नक्कली भुटानी शरणार्थी काण्डमा आरजु राणा देउवालाई पक्राउ गर्ने तयारी भएको खुलासा। आरजु राणालाई पक्राउ गर्न देउवासँग मागे रमेश लेखकले माफी। जबरजस्तीकरण गरेको अभियोगमा पक्राउ। रौतहटमा एकजना नक्कली प्रहरी पक्राउ। रौतहटमा नक्कली प्रहरी बनेर यस्तो उदण्ड मच्याउँदै बेचेन झा पक्राउले उथल पुथल। प्रहरी नेतृत्वमा यस्ता थिए कुका योजना। प्रहरी सरुवामा राजनीतिक हाबी, कारबाहीको सिफारिस भएकालाई पुरस्कार, सक्षमलाई अपेक्षा। चालक दलको कमजोरीका कारण एयर डाइनेस्टिक हेलिकप्टर दुर्घटना भएको निष्कर्ष। ठूलो मात्रामा विदेशी मुद्रासहित विमानस्थलबाट 3 जना पक्राउ। सत्तापतन भएपछि बंगलादेशमा 232 जनाको मृत्यु पुष्टि। श्रम कानुन उल्लङ्घनको मुद्दामा युनुसलाई सफाई। एयरपोर्टबाट सिधै राष्ट्रपति भवनमा जाने। हाम्रा शासकहरू बंगलादेशकोबाट सन्देश सिकुन्। शेख हसिनाले देश छाडेपछि बंगलादेशमा अल्पसंख्यक हिन्दूहरू निशानामा। घडीमा आफ्नी आमालाई अंगालो हाल्न सकिन हसिनाकी छोरी। शेख हसिना अधिनायकवादी सोचले सकिएकी आइरन लेडी। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा विभिन्न फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई थिची हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई देशदेखि हेर्दै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ, कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो च्यानललाई एउटा लाइक गरेर शेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। समाचार सुरु गर्न चाहन्छौं जबरजस्तीकरण गरेको अभियोगमा पक्राउ। प्युठानमा 7 वर्षीय बालिकालाई जबरजस्तीकरण गरिएको अभियोगमा मल्लरानी गाउँपालिका 2 नाटेकुरा टाकुरा बस्ने 19 वर्षीय केशव घरतीलाई प्रहरीले पक्राउ गरेको छ। केशवले ती बालिकालाई आफ्नै गोठमा लगेर जबरजस्तीकरण गरेको भन्ने खबर प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय प्युठानबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाइएको छ। यता पाल्पामा 66 वर्षीय महिलालाई जबरजस्तीकरण गरेको अभियोगमा पूर्वखोला गाउँपालिका 1 बस्ने 47 वर्षीय धनबहादुर कामीलाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। धनबहादुरले ती महिलालाई जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी जगवादीबाट इलाका प्रहरी कार्यालय रामपुरमा खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। पाल्पामै 16 वर्षीय किशोरीलाई जबरजस्तीकरण गरेको अभियोगमा तानसेन नगरपालिका 7 कन्सुरी बस्ने 43 वर्षीय इन्द्रवीर झेडीलाई पनि बुधबार राति प्रहरीले पक्राउ गरेको छ। झेडीलाई ती किशोरीलाई जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी प्रवास र जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको नेपाल प्रहरीले जानकारी दिएको छ। शेख हसिनाको सत्ता पतन भएपछि पनि बंगलादेशमा मृत्यु हुने क्रम रोकिएको छैन। हसिनाले देश छाडेर भारत शरणमा लिन गएपछि 232 जनाको ज्यान गएको बंगलादेशी अखबार प्रथम ओलाले जानकारी दिएको छ। प्रथम आलोका अनुसार शेख हसिना सरकार हुँदासम्म 328 जनाको ज्यान गएको पुष्टि भएकोमा उनले सोमबार सत्ता छाडेपछि 232 जनाको ज्यान गएर बंगलादेशमा पछिल्लो एक महिनामा भन्दा थोरै समयमा 560 जनाको ज्यान गएको छ। हसिनापछि 232 जनाको ज्यान गएको आँकडा बुधबार साँझसम्मको मात्रै रहेको प्रथम आलोले बताएको छ। जुलाई 16मा अगस्त 4 सम्मको 13 दिनमा यत्रो संख्यामा हताहत भएको बताइएको छ। बंगलादेशको अन्तरिम सरकारको मुख्य सल्लाहकार मोहम्मद युसुनलाई त्यहाँको न्यायाधीशकरणले श्रम कानुन उल्लङ्घनको आरोपमा सफाई दिएको छ। शेख हसिना सरकारमा रहँदा उनीमाथि श्रम कानुन उल्लङ्घनको मुद्दामा 6 महिनाको जेल सजाय सुनाइएको थियो। त्यस विरुद्ध युनुस र उनको सहकर्मीहरूले 28 जनवरीमा अपिल गरेका थिए। उक्त मुद्दामा आज सुनवाई गर्दै त्यहाँका न्यायाधीश करणले युनुसलाई सफाई दिएको छ। उनीसँगै ग्रामीण टेलिकमका थप 3 जना उच्च अधिकारीले पनि सफाई पाएका छन्। न्यायाधीश व्यक्ति व्यक्ति तथा राज्यबीचको विवादको निरूपण गर्ने अदालतीय व्यवस्था हो। यसैबीच युनुस अब फ्रान्सको राजधानी पेरिसबाट बंगलादेश फर्केपछि सिधै राष्ट्रपति निवास बंगभवन जानेछन्। बंगभवनमा बेलुकी 8 बजे शपथ ग्रहणको समारोह हुने जनाइएको छ। श्रीलङ्कामा 2 वर्षअघि भएको जनविद्रोहको झल्को दिने गरी बंगलादेशमा भएको जनप्रदर्शनले आखिर प्रधानमन्त्रीलाई देश नै छाड्नु परेर भाग्नुपर्ने अवस्थामा पुर्याएको छ। जनभावना नबुझ्ने, जनताको हितमा भन्दा स्वार्थको लागि फोहोरी राजनीतिक खेलमा निमित्त हुने, भ्रष्टाचार र कमिसनको जालोमा हराउने राजनीतिज्ञलाई जनताले कुन हदसम्म प्रतिक्रिया दिन सक्छन् भन्ने ज्वलन्त उदाहरण अहिले पनि बंगलादेशमा रहेको छ। नेपालमा पनि यस्तै स्थिति नआउला भन्न सकिन्न। सहनशीलताको बाँध फुटेपछि जनलहर थाम्नै नसक्ने गरी उर्लिन सक्छ। सबै राजनीतिक दलको नेताले शीघ्र आफ्ना आचरणमा सुधारमा ल्याएमा जनहितको क्षेत्रमा काम गर्न ढिलो गर्नु हुँदैन। कमल प्रसाद पौडेल अर्जुनधारा झापाबाट उनले बताएका छन्। बंगलादेशको शासक वर्गले जनताको आवाज नसुन्दा बहुमतको बलियो सरकार ढल्यो, सरकार मात्र ढलेन, प्रधानमन्त्री शेख हसिनालाई देश छाडेर भाग्नुपर्ने अवस्था आयो। जनताको आवाज नसुन्दाको परिणाम यो हो। जनताको न्यूनतम आवश्यकता पूरा गर्न नगरी आफ्नालाई मात्र अवसर दिँदा जनतामा निराशा जाग्छ। हाम्रा देशमा नेताले पनि सोच्नुपर्ने बेला आएको छ। मालिक होइन जनताको सेवक हुँ भन्ने विकल्प छैन। हामीले जे गरे पनि हुन्छ भन्ने सोच भने भोलि यहाँ पनि बंगलादेशको जस्तो अवस्था नआउला भन्न सक्ने स्थिति नभएको जनाइएको छ। जनताको निराशा बढ्दो जुन आवाज नेताहरूले सुनेका छैनन्। बंगलादेशमा घटेको घटनाले सामान्य रूपमा नलिन नेताजीहरूले आग्रह गर्छु। जनताको चाहना के छ भनेर उनीहरूले बुझ्नु पर्दछ। आफ्नो स्वार्थ पूर्तिका लागि राजनीति गर्नु भएन। जनता सिटामोल खान नपाएर मरेका छन्। नेता भने समृद्धिको भाषण गरेर थाक्दैनन्। देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। वैदेशिक ऋणभार बढ्दो छ। महँगीले आकाश छोएको छ। जनताको समस्याको सम्बोधन कहिले हुँदैन। सत्ता र भत्ता केन्द्रित राजनीति कहिलेसम्म गर्ने नेताजी? जनताका अगाडि शासकहरूको केही लाग्दैन भन्ने उदाहरण बंगलादेशले देखाइदिएको छ। मन्त्री परिषदको मंगलबार साँझको बैठकले 4 अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीको कार्यक्षेत्र हेरफेर गर्यो। गृह मन्त्रालयको कमान्डमा रमेश लेखकले सम्हालेपछि प्रहरीले उपल्ला अधिकारीहरूको सरुवा दोस्रो थियो। यसअघि गृह मन्त्रालयले साउन 13मा प्रहरी नायक महानिरीक्षक डीआईजी मनोज केसीको काज सरुवा गरेको थियो। यी दुवै सरुवा नियमित होइनन्, तर मन्त्री लेखकले प्रहरी अधिकारीको सरुवा सामान्य र नियमित भएको जिकिर गर्दछन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री लेखकले भनेका थिए, एकजना एआईजी वा डीआईजी सरुवा गरेर त्यहाँ डीएसपी ल्याएको त होइन, त्यहाँ एकै तहका जिम्मेवारमा हेरफेर हुन अचम्म मान्नुपर्ने के छ र? तर घटनाक्रम हेर्दै जाने हो भने यी दुई सरुवाका पछाडि प्रहरीभित्र डरलाग्दो खेल भएको देखिएको छ। गृहमन्त्रीकै सिफारिसमा मन्त्री परिषदले प्रहरीको मेरुदण्ड मानिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निर्देशक एआईजी श्यामलाल गेवालीलाई 4 महिना नपुग्दै त्यहाँबाट हटाएको छ। उनको ठाउँमा प्रहरी उपत्यका कार्यालयका प्रमुख एआईजी दीपक थापा पुगेका छन्। प्रहरीको कार्य विभाग प्रमुख एआईजी किरण बज्राचार्यले उपत्यका प्रहरी कार्यालयमा कमान्ड दिएको छ। एआईजी थापा बज्राचार्यले महत्त्वपूर्ण मानिएको कार्यालयको नेतृत्व पाउँदा गेवालीलाई भने प्रहरी प्रदेश संयोजन विभागमा थन्काइएको छ। त्यो पनि अवकाश प्राप्त 1 महिना अगाडि उनी एआईजीको 56 वर्षीय उमेर हदका कारणले भदौको 25 बाट अवकाशमा जान थालेका छन्। पछिल्लो समय प्रहरीभित्र डरलाग्दो कपटपूर्ण खेलको पछाडि एकमात्र पात्र जोडिन्छन्, ती हुन् नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी मध्ये बेचेन झा। 2080 वैशाखदेखि बेचेन प्रहरीको खोजीको सूचीमा थिए। एमाले र काङ्ग्रेसको प्रभावशाली नेतासँग पहुँच जोडेका झा पक्राउबाट टाढै थिए। नेपाल र भारत दुवैतिर नागरिकता वाहक झा लामो समय भारतमै लुके। नेपालले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा पर्दाफास 2079 चैत्रमै भएको थियो। सुरुवाती चरणको अनुसन्धानमा बेचेन झालाई फरार अभियुक्त बनाउँदै प्रहरीले मुद्दा टुङ्ग्याउन सक्थ्यो, तर उनलाई पक्राउ नगरी फरार प्रतिवादी बनाउँदा भुटानी शरणार्थीको अनुसन्धान अधुरो हुन सक्ने र राजनीतिक कनेक्सनमा जोगिने आकलन प्रहरीले गर्यो। भारतमा लुकेका झालाई सुपर्दगी निम्ति तत्कालीन सरकारले औपचारिक रूपमा नै अनुरोध गरेको थियो, तर भारतले सहयोग मिलेन भन्ने मिलेको थिएन। नेपाल र भारतबीच सुपुर्दगी सन्धि नभए पनि पक्राउ परेका व्यक्तिहरूलाई सीमा क्षेत्रमा पुर्याउँदै एकअर्काको हस्तान्तरण गर्ने प्रचलन लामो समयदेखि चल्दै आएको छ। एकजना पूर्व गृह सचिव भन्छन्, हामीले पनि भारतले खोजेको व्यक्तिलाई पक्राउ गरी सीमा क्षेत्रसम्म पुर्याइदिन्छौँ। भारतले पनि यो प्रक्रिया ओपन सिक्रेट हो, जुन औपचारिक तहमा मात्रै हुन्छ। नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदा पटक पटक यो प्रक्रिया अनुसार झालाई नेपाल बुझाइदिन प्रयत्न गरिएको थियो। श्रेष्ठ केही दिन अघि नै टेलिभिजन अन्तर्वार्तामा भनेका थिए, बेचेनको लोकेसन त्यति बेला पत्ता लागेको थियो, तर सहयोग नहुँदा हामीले पक्राउ गर्न सकेनौँ। पछिल्लो पटक संयोग कस्तो पर्यो भने एक निजी कामका लागि भारत पुगेका बङ्गलादेशका सांसदको कोलकातामा हत्या भयो। सांसदको हत्यामा संलग्न भनेर रहेका मोहम्मद सियाम हुसेन भारतको बाटो हुँदै काठमाडौँ आइपुगेका थिए। काठमाडौँबाट उनी पक्राउ परे। 2 महिना अगाडि हुसेनले लिन बङ्गलादेशको प्रहरी टोली काठमाडौँ आयो। भारतले पनि नेपालसँग दावी गर्दै भन्यो, भारतमा भएको हत्या संलग्न हुसेन हामी लिन्छौँ, हामी आफै अनुसन्धान गर्छौँ। प्रहरीका एक उच्च अधिकारीका अनुसार त्यति बेला नेपाल प्रहरीले शर्त राख्यो, हुसेनको बदलामा बेचेन झा पक्राउ गर्न सहयोग गर्नुपर्छ। नेपालको शर्त भारतले मान्यो। नेपालले बङ्गलादेशबाट आएको प्रहरी टोलीलाई हुसेन हस्तान्तरण गर्न नमिल्ने बतायो, तर सुटुक्क भारतीय प्रहरीको जिम्मामा दियो। बदलामा भारतीय प्रहरीले सीमा क्षेत्रमा झालाई नेपाल प्रहरीको जिम्मा लगाएको प्रहरी अधिकारी बताउँछन्। प्रहरी अधिकारीले बाह्रखरीसँग कुराकानीमा भन्छन्, कञ्चनपुरको सीमा क्षेत्रबाट झा पक्राउ गरिएको छ। कञ्चनपुरबाट काठमाडौँ नजिकसम्म उनलाई कसले ल्यायो भन्ने अझै खुल्न सकेको छैन। खास षड्यन्त्र त्यही समयमा रचिएको थियो। त्यो समयमा गरिएको षड्यन्त्र कसको भूमिका के थियो? करिब 15 महिना अगाडि दिल्लीमा लुकेर बसेका झा असार गते पक्राउ परेको दावी गरिए पनि त्योभन्दा केही दिन अगाडि नै दिल्लीमा पक्राउ गरिएको बताइएको छ। उनको पक्राउपछि भने राजनीतिकदेखि प्रहरीभित्र तरङ्ग एक खालले बढाएको थियो। झा पक्राउ परेपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा पुनः बल झिनेर त्यसमा नेपाली काङ्ग्रेसकी नेत्री समेत रहेकी आर्जुना देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वकीय सचिव राजेश बज्राचार्य पनि जोडिन सक्ने आशंका थियो। तर झा पक्राउ परेको भनिएको 2 दिनपछि असार 15मा बालकोटमा गएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आर्जुनाले गठबन्धन परिवर्तनको बाटो तय गरे। ओली पनि त्यही खोजीमा थिए। एकातिर उनले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पार्टीका प्रभावशाली नेता सरकारमा पठाएका थिएनन् भने बजेटमा तीव्र असन्तुष्टि राख्दै गठबन्धन जे पनि हुन सक्ने चेतावनी दिइराखेका थिए। त्यसकारणले बेचेन झा पक्राउ संयोग मात्र भएको र अनावश्यक जोडेर हेरिएको काङ्ग्रेस एमालेका नेताहरूको प्रतिक्रिया छ। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रोपागन्डा बनाएको जिकिर तिनीहरूको रहेको छ। प्रहरीका एक उच्च अधिकारीका अनुसार झाबाट जबरजस्त बयान लिन लगाउँदै षड्यन्त्रमूलक खेल खेल्न योजना भएको जिकिर गर्छन्। उनले बाह्रखरीसँग भने झालाई नेपाल ल्याउँदा बाटोमा दबाब दिँदै आर्जुना र आइजिपी बसन्त कुँवर विरुद्ध बयान बोल्न लगाउने र दुवैलाई पक्राउ जारी गर्ने योजना बुनिएको थियो। यो योजनाको मुख्य योजनाकार गृहमन्त्री रवि लामिछाने प्रहरीका बालवाला पूर्व उच्च अधिकारी संलग्न थिए। लामिछानेले आफूमाथि लागेको सहकारी प्रकरणको आरोप निस्तेज पार्न झालाई हतियारको रूपमा प्रयोग गर्ने कोसिस गरेको र बङ्गलादेशी सांसदको हत्यालाई भारतमा बुझाएर बेचेनसँग साटफेर गरेको आरोप ती अधिकारीले लगाएका छन्। त्यस अतिरिक्त पूर्व उच्च अधिकारीहरू रोमान्टिक खेल खेल्दै राजसभाभित्र प्रभाव जमाउन चाहन्छन्। तिनै पूर्व अधिकारीहरूले प्रहरीले अपनाउँदै आएको नाटकीय शैली सिकाएको बहालवाला प्रहरी अधिकारीहरूको दावी रहेको छ।